नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला अहिले ओली–देउवा जोडीविरुद्ध बुलन्द रूपमा बोलिरहेका छन्। न उनी झुकेका छन् न उनमा डर देखिन्छ। आफूलाई लागेको कुरा निर्भीक रूपमा अभिव्यक्त गरिरहेका छन्। उनले आफ्नो विवेकलाई बन्दकी राखेका छैनन्। बन्द कोठाभित्र गोप्य रूपमा गनगन भन्दा पनि सार्वजनिक मञ्चबाटै सरकार र पार्टी सत्तामाथि प्रश्न तेर्साइरहेका छन्। निडर शेखर। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा शेखर कोइराला शेरबहादुर देउवा विरुद्ध सभापतिको प्रतिस्पर्धी थिए, तर उनी पराजित भए। पछि संसदीय दलको नेतामा गगनले देउवासँग प्रतिस्पर्धा गरे, शेखर प्रतिस्पर्धामा देखिएनन्। अब भने उनी 15औं महाधिवेशनबाट सभापति बन्ने तयारीमा छन्। त्यसै कारण पनि उनी आफ्नो विवेकलाई सत्ता अनि शक्तिको बन्दकी नराखी जनताकै बोली बोलिरहेका छन्। उनले ओली सरकारका गतिविधिमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। शासन गर्ने शैलीदेखि प्रधानमन्त्रीको अभिव्यक्तिमा पनि उनको असन्तुष्टि देखिन्छ।
15 गतेको दिन एमाले काठमाडौँ क्याप्चर गर भनेर भनिदिनु भयो। यो भन्दा गलत कुरा, निरङ्कुश कुरा केही पनि हुँदैन। हिजो नेपाली कंग्रेसको सभापतिको घरमा पदाधिकारीहरू पनि बस्नुभयो, छलफल गर्नुभयो। मलाई त के लागेको थियो भने त्यो छलफलमा यो विषय उठ्ला, प्रधानमन्त्रीजीले के बोलेको भनेर यो विषय उठ्ला भन्ने लागेको थियो, तर दुर्भाग्य यो विषय उठेन। दुर्भाग्य देशमा यति सिरियस कुरा भइरहेको छ, प्रधानमन्त्रीजीले सिरियस कुरा गरिरहनु भएको छ, नेपाली कंग्रेसको पदाधिकारीहरूको बैठक हुन्छ, पूर्व पदाधिकारीहरूको बैठक हुन्छ, अनि उहाँहरू यो विषयमा छलफल गर्नुहुन्छ। छलफल के गर्नुहुन्छ भने मेरो विषयमा छलफल गर्नुहुन्छ। योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
त्यसो त यति बेला शेखर कोइरालाकै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखक प्रश्नै प्रश्नको घेरामा छन्। देउवा र ओलीको साथ गृहमन्त्री रमेश लेखकलाई नै देखिन्छ। उनीहरू राजीनामा आवश्यक नरहेको निष्कर्षमा छन्। तर शेखरले भने प्रश्न उठेपछि राजीनामा गर्न गृहमन्त्रीलाई सुझाए। शेखरको बोली विपरीत उनकै पार्टी अघि बढ्न खोजेपछि यतिबेला उनी आफ्नै सभापति विरुद्ध पनि प्रश्न उठाइरहेका छन्।
नेपालको संसदीय इतिहासमा यस्ता घटनाहरू घटिरहेका छन् र यस्ता घटना घट्दाखेरि मन्त्रीहरूले राजीनामा दिएर छानबिन समिति बनाएर अगाडि बढेको तपाईहरू हामी सबैलाई थाहा छ। तपाईँको डाक्टर रामशरण महतै हुनुहुन्थ्यो त्यो डलरको इस्युमा, होइन? त्यस्तै अन्य जनार्दन शर्मा हुनुभयो, त्यसपछि दुईजनाले त राजीनामै गर्नुभयो, फेरि फर्किनु भएन, गोकुल बास्कोटा र शेरबहादुर तामाङ। त यो कुनै नौलो कुरा होइन। यो अगर यो हो भने मोरल ग्राउन्डमा पनि उहाँले अहिले ल म छोडिदिन्छु, छानबिन गर भनेर भने हुन्छ। सिम्पल कुरा हो यो। राजनीतिमा त नैतिकता भन्ने कुरा त हुन्छ नि। आइसक्यो, इस्यु आएको छ नि त, नहोला उहाँको इन्भल्भ कसैको नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनको लागि पनि छानबिन हुन जरुरी छ।
ओली सरकारले गभर्नर नियुक्तिमा विलम्ब गर्दा होस् वा कुलमानलाई हटाउँदा उनी त्यसको विरोधमा रहे। ओली सरकार राजनैतिक स्थायित्व र सुशासनको जगमा निर्माण भएको स्मरण गराउँदै उनले अपेक्षित लक्ष्य प्राप्तिका लागि काम गर्न सरकारलाई निरन्तर खबरदारी गरिरहे। कंग्रेसी सहयोगमा सरकार बनेको भए पनि कंग्रेसको सरकारमा सहभागितालाई लिएर उनको आफ्नै व्याख्या छ।
सरकारमा छौँ तर सत्तामा छैनौँ। सत्तामा को छ त भन्दाखेरि एमाले सत्तामा छ। त सरकारमा बस्ने मन्त्रीहरू र हाम्रो सभापतिजी सहकार्य गरेर अगाडि बढ्नुहोस्। हामीहरू जो बाहिर छौँ, तपाईहरू पनि हामीहरू पनि जो बाहिर छौँ, उनीहरूसित सहकार्य गर्ने होइन, गलत कुरा गरिरहेका छन् भने त्यसलाई हामीले जनता माझमा लग्न जरुरी छ। हामी सरकारमा छौँ भनेर चुप लागेर बस्नु हो भने हामीलाई दबाइरहन्छ। यो म किन भन्दैछु भने हाम्रो भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ। 84 सालको प्रतिस्पर्धी एमाले हुन्छ। त जोसित हामीले प्रतिस्पर्धा गर्नु छ उही हामीसित सरकारमा सहकार्य गरेर अगाडि बढ्दैछ। त गलत काम गरेकोलाई गलत भनेर अगाडि जान सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ, नेपाली कङ्ग्रेसको भविष्य उज्जवल छ।
संविधान संशोधन, सुशासन र राजनैतिक स्थायित्वको जगमा निर्माण भएको ओली सरकार गठन भएको 11 महिना पुग्यो। संविधान संशोधनमा अहिले पनि उल्लेख गर्न लायक काम देखिँदैन। उता सुशासनको प्रश्नमा गृहमन्त्रीमाथि नै मानव तस्करीमा जोडिएको आशंकामा अनुसन्धानको माग भइरहेको छ र विपक्षी यही मुद्दा उठाउँदै सरकारमाथि प्रश्न गरिरहेका छन्। तर देउबा र ओली राजीनामा पनि आवश्यक नभएको निष्कर्षमा पुगिसकेका छन्, जसप्रति शेखर सन्तुष्ट देखिँदैनन्। त्यसकारण पनि बिस्तारै शेखर अब सत्ता अनि शक्तिको निशाना बन्न सक्ने देखिन्छ।